काठमाडौँ केरुङ रेलमार्गको प्रतीक्षा गरिरहनुभएकाहरूका लागि खुसीको खबर छ। आगामी असारभित्र यो रेलमार्गको अन्तिम अध्ययन प्रतिवेदन आउने भएको छ। चिनिया प्राविधिक टोलीले स्थलगत काम सकेर अहिले प्रतिवेदनलाई अन्तिम रूप दिइरहेका छन्। 2079 पुसबाट सुरु भएको यो अध्ययनले विभिन्न चरणहरू पार गर्दै अब ठोस नतिजा दिन लागेको हो। अहिले चिनिया प्राविधिक टोली फिल्डको सम्पूर्ण अध्ययन सकेर फाइनल रिपोर्ट तयार पार्न जुटिरहेको छ। यो रिपोर्ट आएपछि मात्रै हामीलाई थाहा हुनेछ कि यो रेलमार्ग बनाउन ठ्याक्कै कति खर्च लाग्छ, यसको लम्बाइ कति हुन्छ अनि कहाँ कहाँ कतिवटा सुरुङ, पुल र स्टेसनहरू बन्नेछन् भन्ने विस्तृत विवरण बाहिर आउनेछ। यो महत्त्वपूर्ण अध्ययनको जिम्मेवारी China Railway First Survey and Design Institute ग्रुपको प्राविधिक टोलीले सम्हालेको थियो। एउटा अचम्मको कुरा के छ भने यो टोलीलाई अध्ययन सक्न 42 महिनाको समय दिइएको थियो, अर्थात् असार 2083 सम्मको डेडलाइन थियो। तर चिनिया टोलीले आफ्नो रफ्तार देखाउँदै तोकिएको समयभन्दा 15 महिना अगाडि नै अध्ययनको काम सफलतापूर्वक सकाएको छ। यो सम्भाव्यता अध्ययनले रेलमार्गमा कतिवटा सुरुङ, पुल र स्टेसनहरू चाहिन्छन् भन्ने कुराको मात्रै टुङ्गो लगाउने छैन, बरु यसले निर्माणको स्पष्ट खाका पनि कोर्नेछ। यो फाइनल रिपोर्ट आउने बित्तिकै विस्तृत आयोजना प्रतिवेदन अर्थात् DPR तयार पारेर निर्माणको कामलाई अगाडि बढाइनेछ। विशेष कुरा त के छ भने यो महत्त्वपूर्ण अध्ययनमा चिनिया टोलीलाई हाम्रै रेल विभागका इन्जिनियरहरूले पनि साथ दिएका छन्। तपाईलाई थाहा नहुन सक्छ, यो रेलमार्ग बनाउन करिब 2 खर्ब 71 अर्ब 36 करोड रुपैयाँ लाग्ने प्रारम्भिक अनुमान गरिएको छ। रसुवागढीदेखि काठमाडौँसम्म 72 किलोमिटर लामो रहने यो रेलमार्गको सपना 2075 सालको पूर्व सम्भाव्यता अध्ययनबाट सुरु भएको हो। त्यसको केही समयपछि अर्थात् 2076 असोजमा चिनिया राष्ट्रपति सी चिनफिङ नेपाल आउँदा यसको विस्तृत अध्ययन गर्ने ऐतिहासिक सहमति भएको थियो, जसले यो रेल सपनालाई साकार पार्ने बाटो खोलेको हो।